च्याउ नचिनी सेवन गर्दा देशभरमा हरेक वर्ष धेरै मानिसहरूले अकालमै ज्यान गुमाउँदै आएका छन्। विशेष गरी वन जङ्गल खेतबारीमा पाइने जङ्गली च्याउ खाँदा स्वादिलो र पौष्टिक ठानेर खाने प्रचलन गाउँघरमा अझै पनि छ। तर यस्ता च्याउमध्ये धेरै प्रजाति विषालु हुन्छन्, जसको असर केही घण्टामै देखिन थाल्दछ। बान्ता हुने, पेट दुख्ने, टाउको दुखाइ, श्वास प्रश्वासमा गाह्रो हुने, अनन्त मृगतृष्णा र मृत्यु समेत हुन सक्दछ। त्यस्तै मोरङको उलाबारीमा विषालु च्याउ खाँदा एकै परिवारका 5 जना अस्पताल भर्ना।
अनि ठुला जति सबै बिरामी, एउटालाई ल्यायो उसमा एम्बुलेन्समा हाल्यो, फेरि उधै उभै भएपछि त्यो कपडा बिग्रिने, गाडी बिग्रिने, फेरि उसलाई साफ गरेर लग्यो, फेरि अर्को, अनि पाँचजनालाई एम्बुलेन्समा सफा गरेर लुगा चेन्ज गरेर लाउनलाई ठ्याक्कै 1.5 घन्टा लाग्यो।
गरेर हगेर यहाँदेखि यतै कट्न सक्ने ठाउँ थिएन।
ओहो, त्यस्तो भएको थियो।
सबै उसले पानी लाप्दै सबै पुरेको बलुवा ल्याएर।
ओ, त्यस्तो पुरै त्यस्तो हुँदो रहेछ नि च्याउले उ भएपछि।
यो टेक्ने ठाउँ थिएन।
नै पाँचजनालाई त्यो गाडीमा हाल्ने 1.5 घन्टा लाग्यो नि। एक उधै उभै भएको भइ गर्छ, बाहिरबाट ल्यायो। ठुला जति सबै बिरामी, एउटालाई ल्यायो उसमा एम्बुलेन्समा हाल्यो, फेरि उधै उभै भएपछि त्यो कपडा बिग्रिने, गाडी बिग्रिने, फेरि उसलाई साफ गरेर लग्यो, फेरि अर्को, अनि पाँचजनालाई एम्बुलेन्समा सफा गरेर लुगा चेन्ज गरेर लाउनलाई ठ्याक्कै 1.5 घन्टा लाग्यो।
होइन, बडेमाहरूले नि आएर हेर्दा च्याउ राम्रो राम्रो च्याउ कुन चाहिँ सदा तैँले खाने च्याउ नै ल्याएको रहेछ, त्यहाँ खा यति ल्याएको छ भन्नुभयो बडेमाले पनि। अनि देख्नु भएको भनेको अँ देखेको भन्नुभयो।
तपाईँले चाहिँ यही च्याउ पकाउनु खोज्नुभयो, मासुले गर्दा पकाउनु भएन, ठ्याक्कै त्यही बेलुका खानुभयो। यहाँ घरको परिवार पाँचैजना रातारात हस्पिटल पुग्नुभयो अरे भन्दा हजुरलाई कस्तो लाग्यो मनमा चाहिँ?
म फेरि बिहानै उठेर आएको यहाँ, सबभन्दा पहिले मैले थाहा पाएको यहाँ।
हजुर।
अनि आउँदा कान्छी बुहारीले माटो बोक्दै रहेछ, के भयो र माटो बोकेको बिहानै भनेको, ए च्याउ खाएर सब बिरामी भएर चाबी लागेको छ घरमा भन्यो। त्यसो भनेपछि चाहिँ अब के भयो भने त्यो त मलाई नै थाहा छैन। अब धन्न खाइन छौँ हामीले, छिमेकी यस्तो भएछन् भन्ने भयो।
ओहो, हुन्छ। मोरङको उलाबारी नगरपालिका 1 मेची डागीमा विषालु च्याउ सेवन गर्दा एकै परिवारका 5 जना रातारात अस्पताल भर्ना भएका छन्। अस्पताल भर्ना हुनेमा 70 वर्षका लालबहादुर खड्का, उनकी श्रीमती 67 वर्षीय पवित्रा खड्का र 41 वर्षका छोरा शेरबहादुर खड्का, 38 वर्षका छोरा जङ्गबहादुर खड्का र 24 वर्षकी बुहारी जमुना खड्का रहेका छन्। घटनाको प्राप्त विवरण अनुसार स्थानीय एक व्यक्तिले खेतमा टिपेर ल्याएको च्याउ खड्का परिवारलाई दिएको थियो। उक्त च्याउ खड्का परिवारले त्यही साँझ पकाएर खाएका थिए। च्याउ सेवन गरे लगत्तै उनीहरूलाई वाकवाकी, बान्ता र झाडापखाला जस्ता लक्षण देखिएपछि तत्काल दमकको आम्दा अस्पताल भर्ना गरिएको हो। वडा नम्बर 1 का अध्यक्ष तिलक कुमार पाण्डेले बर्खायाममा खेत, जङ्गल वा घरका आसपासमा उम्रिएका अज्ञात च्याउ नखान सबैमा आग्रह गरेका छन्। उनले भने, विषालु च्याउ खाँदा धेरैले अकालमै ज्यान गुमाइसकेका छन्, सावधानी अपनाऊ।
र यो च्याउ चाहिँ अब हेर्दा उस्तै उस्तै देखिने, नामले पनि अब सबैको भनाइअनुसार त्यही च्याउ चाहिँ सदा पनि खाइराखेको भन्ने, तर त्यो कहाँ उम्रेको चाहिँ खानुहुन्छ र कहाँ उम्रेको खानु हुँदैन भन्ने ज्ञानको पनि कमी। आफै उम्रेका च्याउहरू चाहिँ नखाउँ। र आज यहाँ यस्तो घटना भयो, ए अस्तिको दिन यहाँ यस्तो घटना घट्यो, यहीँ हाम्रै वार्डमा लक्षणझारमा पनि त्यहाँ एउटा घटना घटेर, कान्छी चोक कोपिला चोकमा पनि एउटा, अनि कान्छी चोकमा एउटा परिवारलाई चाहिँ नगरपालिकाकै एम्बुलेन्स सहयोग र मा त्यहाँ मदन भण्डारी ट्रमा सेन्टर पुर्याएको छ।
कोपिला चोकमा होइन?
4-5 जना त्यहाँ पनि बिरामी हुने, अनि नानी पनि भएकोले आमा छ र नानीलाई चाहिँ त्यहाँ यहाँ हुँदैन भनेर रिफर गरेर विराटनगरमा उपचार भइरहेछ र अरू चाहिँ ट्रमा सेन्टर मङ्गलबार उपचार भइरहेछ। त्यसैले सम्पूर्णमा यो च्याउ चाहिँ प्राकृतिक रूपमा जङ्गलमा उम्रेकाहरू च्याउ चाहिँ कसैलाई पनि सबैलाई नखान अनुरोध गर्छु र हामी त्योबाट चाहिँ अवेरनेस हुनलाई र यो सबैलाई अरूलाई जानकारी गराउन पनि अनुरोध गर्छु।
हुन्छ, हस् त, धन्यवाद। के के थियो हो त्यो पनि अलिकति बताइदिनुहोस् न।
गरेर हगेर यहाँदेखि यतै कट्न सक्ने
ओहो, त्यस्तो भएको थियो।
सबै उसले पानी लाप्दै सबै पुरेको बलुवा ल्याएर।
ओ, त्यस्तो पुरै त्यस्तो हुँदो रहेछ नि च्याउले उ भएपछि।
यो टेक्ने ठाउँ थिएन।
त्यो सुरु भएको चाहिँ 9-10 बजीदेखि नै रहेछ।
हजुर, उहाँहरू हस्पिटल कति बजी पुग्नुभयो?
यहाँ नै पाँचजनालाई त्यो गाडीमा हाल्ने 1.5 घन्टा लाग्यो नि। एक उधै उभै भएको भइ गर्छ, बाहिरबाट ल्यायो।
अनि होइन, थाहा चाहिँ तपाईँले नपाउनु छुट्टै कुरा होइन, भन्न त कसले भन्ने, कसले भन्नु पर्यो, तपाईँ आफै आएर थाहा पाउनु पर्ने होइन। एउटालाई ल्यायो उसमा एम्बुलेन्समा हालो, फेरि उँधै उँभै भएपछि त्यो कपडा बिग्रिने, गाडी बिग्रिने, फेरि उसलाई साफ गरेर लगो, फेरि अर्को, अनि पाँचजनालाई एम्बुलेन्समा सफा गरेर लुगा चेन्ज गरेर लाउनलाई ठ्याक्कै 1.5 घन्टा लाग्यो।
बुढाबुढीले खानु हुँदैन।
ए उहाँ दिदीले लानुभएको थियो यो च्याउ चाहिँ हिजो?
यसले हाम्रो त्यो दिन कालै खोसेर लगेछ।
घरमा मासु रहेछ र त्यो मासुले गर्दा च्याउ बच्यो।
जोग्यो।
होइन, सधैँ खाएको शुक्रबारको दिन नै यो च्याउ, यही च्याउ ल्याएर खाएको हो।
ए खाइराख्नु
खाएको शुक्रबारको दिन बिहान ल्याएर खाएर, तर यो चाहिँ उहाँ बान्डाडामा पलाएको अरे।
हजुर हजुर।
हामीले ल्याएको चाहिँ यहाँ घरमै पलाएको थियो।
ए।
अनि देउरानी जेठानी सासू तिनजनाले खाएर बजार गएको।
अह। अनि यो
भएन त्यतिखेर
केही भएन, सधैँ अब हामी खालि दिनै ल्याएर खाने हामी
त्यो दिन चाहिँ के भयो?
त्यो दिन चाहिँ
यिनीहरूले उहाँ बानडाँडा बाँसघारीबाट ल्याएको रहेछ। अनि बाँसघारीबाट होला भन्दा होइन भने सोधेको पनि भेनाले
डाँडाबाट जराले भेट होला नि अब।
ल्याएको होइन भन्नु। अनि त्यहाँदेखि ए सधैँ खाने च्याउ हो हुन्छ भनेर बोकेर ल्याएँ घरमा, नानीहरूले मासु खाने भने। अनि ए फ्रिजमा राख्नु न दिदी भने देउरानीले। अनि होइन केलाई कुलाई गरेर राख्नु नि भनेर मासु पकाएर चाहिँ मासु हान्यौँ, च्याउ रह्यो।
ओहो, अनि सुन्नुहोस् न हजुरले यहाँनिर
छिमेकी
छिमेकीले चाहिँ खाइहालेछन् है?
खाइहालेछन्। होइन, बडेमाहरूले नि आएर हेर्दा च्याउ राम्रो राम्रो च्याउ कुन चाहिँ सधैँ तैँले खाने च्याउ नै ल्याएको रहेछ त्यहाँ, यति ल्याएको छ भन्नुभयो बडेमाले पनि। अनि देख्नु भएको भनेको अँ देखेको भन्नुभयो।
अबदेखि के भन्नुहुन्छ त? तपाईँले पनि धेरै खाइसक्नु भएको छ रहेछ होइन, यो च्याउ चाहिँ खानु भन्नुहुन्छ कि नखानु भन्नुहुन्छ?
बाँसघारीतिर पलाएको चाहिँ नखानु नै भन्नु।
अरू ठाउँको चाहिँ खानै भन्नुहुन्छ अझै यो च्याउ?
अरू ठाउँको त अब खाएकै त हो, 3 महिना भयो यो च्याउ खाएको।
ए रेगुलर खाइरहनुहुन्थ्यो?
2 दिन 3 दिनमा उति किस्नेको घरमा पलाउने, माथि कान्छी बुहारीको घरमा यति यति पलाउने, उता आरा दिदीहरूले लगेर खाइरहेको।
दिदी अनि जस्तै हजुर
नखानु च्याउ भनेको किनेको पनि नखाइदिनु होला।
होइन, अनि एउटा कुरा एकैछिन बस्नु त, जस्तै तपाईँले चाहिँ यही च्याउ पकाउनु खोज्नुभयो, मासुले गर्दा पकाउनु भएन, ठ्याक्कै त्यही बेलुका खानुभयो, यहाँ घरको परिवार पाँचैजना रातारात हस्पिटल पुग्नुभयो अरे भन्दा हजुरलाई कस्तो लाग्यो मनमा चाहिँ?
म फेरि बिहानै उठेर आएको यहाँ, सबभन्दा पहिले मैले थाहा पाएको यहाँ।
हजुर।
अनि आउँदा कान्छी बुहारीले माटो बोक्दै रहेछ, के भयो र माटो बोकेको बिहानै भनेको, ए च्याउ खाएर सब बिरामी भएर चाबी लागेको छ घरमा भन्यो। त्यसो भनेपछि चाहिँ अब के भयो भने त्यो त मलाई नै थाहा छैन।
होइन, अलिकति बताइदिनुहोस् न अलिकति।
अब धन्न खाइन छिौँ हामीले, छिमेकी यस्तो भएछन् भन्ने भयो।
ओहो, हुन्छ।